आलुबारी आलु फेरि पनि ट्रिप लागिसकेको छ। तपाईँ चाहिँ हो? खै देखाउनु त, उताबाट होला भनेर। ए हो, खै मै रहेछ।
यस्तो महँगो हो दादा यार।
हो र भाइ,
बिहान बिहान त।
गाइस यार, म चाहिँ आर्मीमा चाहिँ एकदम बिग रेस्पेक्ट गर्छु यार, होइन? क्यान्सल गर्यो, क्यान्सल गर्यो, क्यान्सल गर्यो। Hello guys, welcome to my another video. अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन। आज म फेरि पनि निक्लिसकेको छु होइन। आज चाहिँ नजिकैको ट्रिप छ होइन, नजिकैको ट्रिप र नजिकै लिन जानुपर्ने। अनि म नजिक नजिक आइपुगिसकेको छु गाइस होइन। अनि आज चाहिँ जे होस्, आज अब म डाइरेक्ट खाना खाएर निक्लेको 10 बजिसकेको छ होइन। अनि 10 बजिसकेको छ। आज अलिकति गाह्रै हुन्छ जस्तो छ, तै पनि हेरौँ। अब आज म ढिलै निक्ले तापनि अब खाना खाइसकेको छु, किनभने खाना आउनु पर्दैन रुममा। अनि त्यही भएर यतैपट्टि देखाएको छ लोकेसनले चाहिँ, तर कतापट्टि हो, कतापट्टि हो, कतापट्टि हो, कल त गर्नै पर्ने हुन्छ। तपाईँ हो? ए हजुर, ल एकछिन म बाइकमा छु। हजुर बस्नुहोस् ल। आजको दिन चाहिँ राम्रो छ, मान्छे भेटिसक्यो गाइस। अनि त्यही हो। बौद्ध पिपलबाट है सर? ए ल ठिक छ। ल गाइस, अब आज भनेको यस्तै यस्तै अब राम्रै हुन्छ भन्ने आशा छ। सो हेरौँ, अब तालिन्चोकबाट म निक्लिसकेँ मान्छे लिएर। ल गाइस होइन, फर्स्ट ट्रिप पनि कम्प्लिट भइसक्यो भनेपछि ठ्याक्कै म 10 बजे निक्लेको, 10:07 भइसकेको छ है, 7 मिनट 8 मिनटमा आइपुगेको छु। सो आज ल गाइस फेरि अनलाइन बस्थ्यौँ होइन, चट्ट टिप दामी टिप लागोस् ल, हुन्छ। ल गाइस होइन, मेरो फर्स्ट ट्रिप पनि कम्प्लिट भइसकेको छ, भर्खर 10 बज्दैछ अहिले। सो हेरौँ अझै 14 घन्टा। ओ my God, यो के हो यस्तो यार, यस्तो यस्तो दियो भने त म त पागल भइहाल्छु नि यार। फेरि यस्तो नजिक नजिकै चाहिँ होइन होला यार जस्तो लाग्यो, तर के हो यार, यस्तो नजिकै दिएछ नि, यस्तो नजिक दिएछ होइन। यहाँदेखि यहाँ अरे बौद्धदेखि त्यो टुसलको जानुपर्ने छ। सो हेरौँ, मिस्टेक भएर हानेको हो कि त। क्यान्सल गर्यो, क्यान्सल गर्यो, क्यान्सल गर्यो, क्यान्सल गर्यो। कहिले होला नि भन्ने डर पनि लागेको छ। सो डराउनु हुँदैन, अब पर्खिनै पऱ्यो ट्रिप होइन। यस्तै सङ्घर्षहरू होइन। 10 बजे निक्लेको छु, भरे 10 11 चाहिँ 12 चाहिँ 11 चाहिँ बज्छ जस्तो लागेको छ मलाई। हेरौँ कतिको ट्रिप लाग्ने हो दिउँसो होइन। पर्पल जोन चाहिँ राम्रो छ, तर ट्रिप चाहिँ लागिरहेको छैन। सो लागे पनि भित्रको मात्रै लागिरहेको छ होइन, किनभने धेरै पर्पल जोन दिएको छ अनि महँगो पनि छ, त्यही भएर सायद होला मान्छे नहिँडेको, तै पनि केही छैन। फेरि लाग्यो गाइस, कहाँको नजिकैको लाग्यो। हेरौँ, यो यहीँको लागि 1 किलोमिटर देखाएको छ यार, तर नजिकैको छ, नजिक एकदम नजिकको यो झन्। सो यस्तो यस्तो ट्रिप लाग्यो भने म यार पागल हुन्न यस्तोमा यार, प्रोले के अरे पर्पल जोनमा यार। आमामामा। हेलो हजुर, कतापट्टि हुनुहुन्छ? पिपल बोटमा हो तपाईँ? के हो नसुनेको हो कि नबुझेको यार? ए ल ल ल, सामान यस्तो लाग्यो मलाई, मान्छे त्यहाँ रहेछ पारी। सो गइदिउँ होइन। ल भनेपछि हजुर
ल यो बाटो बनाउनु साला 6 महिना लागेछ कि मरे।
बाटो बनाउँदैन हत्तपत्त,
बनाउनु थाल्यो कि मेरो बिजोग भएको त साला 6-7 वर्षै भइसक्यो नि।
कता पुग्यो छिर्नु पैसा।
अब बनाएर पनि त साला उ वाला गरिदिनु नि, अलकत्रावाला गरिदिनु, सिमेन्टेड गरेर मरेको धन्यवाद।
अँ नि हो, हुन्छ, welcome. गाइस होइन, अब मैले चाहिँ आजको एक भित्र राख्नु पऱ्यो, साह्रै भएन यार आजको होइन। सेकेन्ड राइड पनि कम्प्लिट गरिसकेको छु मैले चाहिँ। अनि अब 10 बजे 18 मिनट जाँदा सेकेन्ड राइड कम्प्लिट गर्दाखेरि चाहिँ गाइस होइन, अनि अब त्यही हो, अब अझै बाँकी छ भनेपछि अझै 31 राइड बाँकी छ। सो अनि म चाहिँ हार खाने मान्छे चाहिँ होइन होइन। सो 10-11 बजे पनि जति चिसो चिसो भए पनि काम चाहिँ गर्छु, किनभने काम नगरिकन भएको छैन। सो काम चाहिँ गर्नै पर्छ होइन। अनि त्यही भएर चाहिँ काम भनेको चिज गर्नुपर्छ। गाइस यार, म चाहिँ आर्मीलाई चाहिँ एकदम बिग रेस्पेक्ट गर्छु यार होइन। बिचरा देशको लागि यति गर्नुपर्छ होइन, हातमा राइफल बोकेर होइन, काँधमा भारी, अनि अरू जिम्मेवारी धेरै छन् होइन। बिचरा भने जस्तो तलब हुँदैन आर्मीको होइन, र पनि देशको लागि गर्छ बिचरा। एकदम म चाहिँ सल्युट गर्छु कि आर्मीलाई चाहिँ। अनि आर्मी देख्ने बित्तिकै मेरो मनै खुसी हुन्छ क्या, किनभने आर्मी भनेको आर्मी हो, देशको लागि होइन। हरेक परिस्थितिमा चाहिँ आर्मीले सुरक्षा गर्छ होइन गाइस, त्यही हो। अनि म चाहिँ यहाँ टिप लागेर लिन आएको थिएँ होइन। अनि यो टिप पनि नजिकको छ सो होइन, नजिकको टिप भएर चाहिँ मैले चाहिँ ल यो ठाउँमा लिन आएको होइन। हेरौँ तपाईँ हो ए ल, ठ्याक्कै फोनै गरेको थिएँ तर ठ्याक्कै भेट्यो मान्छे पनि होइन। हेलो हजुर, म आइसकेँ। ए हो, उहाँ आउनुभएको हो तपाईँ हो?
बेसीको होइन, 730 होइन,
अँ होला सायद, हेर्नु त।
हेर्नु त ल सर, 730 मेसेज भएको रहेछ।
हजुर हजुर, ल बस्नुहोस् ल।
ए आमा म के साह्रो महँगो हो दादा यार, बिहान बिहान त महँगो रहेछ।
ल हो र भाइ। यो कस्तो छ भने यसको सिस्टम यो पर्पल जोन छ, तपाईँलाई म देखाइ पनि दिन्छु होइन। यस्तो यो छ नि, यता हेर्नु है त, यो छ नि, यो एरियामा लास्टै महँगो हुन्छ, अनि यता चाहिँ फेरि सस्तो छ अहिले। अब यो एरिया अब 11 बजे 12
बिहान बिहान 50 रुपियाँमा आएको, अहिले त 50 रुपियाँ 50
अहिले तपाईँको होइन।
हो नि त नआउने त्यही भएर क्या।
हजुर हजुर हजुर, अहिले तपाईँको ठ्याक्कै कति छ भने नि, तपाईँको लगभग धेरै महँगो छ क्या अहिले त। अब तपाईँको 10 12 11 12 बज्दै गएपछि फेरि कम हुँदै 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 जान्छ, त्यस्तो हुन्छ सर।
त्यस्तै हो दादा, मिठो पऱ्यो मिठो पऱ्यो, राम्रो पऱ्यो ल, सधैँ गर्छौँ सेवा है।
हजुर यस्तै हो जिन्दगी। ल ल, के हो यार, 100 रुपियाँ दिएर गयो त हौ, 8 रुपियाँ 12 रुपियाँ बढी हौ, ज्वाइँ चेला भएर हो कि क्या हो। ठिकै छ नेपाली रुपियाँ। गाइस होइन, ठ्याक्कै आधै घन्टामा होइन, आधी घन्टा 45 35 मिनट जतिमा मैले ट्याक्कै 3वटा राइड कम्प्लिट गरिसकेको छु होइन। हेर्न सक्नुहुन्छ अहिले 10 बजिरहेको छ होइन। अनि म कति बजी ठ्याक्कै निक्लेको थिएँ, 9 बजेर 53 मिनटमा निक्लेको रहेछु, अहिले 10 बजेर 22 मिनट। अनि मैले यो 10 बजेर 22 मिनटमा अर्को राइड थर्ड राइड चाहिँ स्टार्ट गरेको छु होइन। अब फेरि म अनलाइन बस्छु, अनि सो यो राइड पनि राम्रै हुन्छ भन्ने मलाई लागेको छ। फेरि पनि ट्रिप लागिसकेको छ। तपाईँ चाहिँ हो? खै देखाउनु त, उताबाट होला भनेर। ए हो, खै अँ मै रहेछ क्या।
नम्बर यही हो।
ए हो, ल झन्डै म त उता गएको, बस्नु ल, झन्डै उता गएको, पारी गएको क्या, पारी पनि हुनुहुँदो रहेछ।
त्यहाँ।
हुन्छ बस्नु, नारायण हिटी होइन, बस्नु ल।
कस्तो हुन्छ
ए ल, कन्फर्म भइदिएको नि त म नि, झन्डै लिएर गएको तपाईँलाई।
त्यो लोकेसन भनेपछि थाहा भइहाल्छ नि।
अँ हजुर हजुर हजुर, हो तपाईँ नै हो। तपाईँलाई चाहिँ मैले फेरि हेरिनँ क्या, भित्र हुनुहुन्थ्यो?
हजुर।
तपाईँलाई चाहिँ मैले देखिनँ क्या, भित्र हुनुहुन्थ्यो?
ए होइन, म त्यहीँ हेर्दै बसिरहेको थिएँ, तपाईँ आउने रहेछ, त्यही भएर म त्यहीँ बसिरहेको।
ए ए ल हेलो गाइस होइन, अनि अहिले फेरि ट्रिप लागिसकेको छ। अहिले चाहिँ 31 भइसक्यो होइन। मैले जम्मा जम्मी 13 ट्रिप गरिसकेको छु। अनि यो चाहिँ 6 किलोमिटर लानुपर्ने छ होइन, लिन जानु चाहिँ नजिकै हो होइन। अनि म आइ पनि सकेको छु गाइस होइन। सो आजको ट्रिपहरू चाहिँ सानो सानो 10 बजी निक्लिँदा पनि अब 1:30 भयो, राम्रो राम्रै लागिरहेछ अहिलेसम्म चाहिँ। अब सो हेरौँ, अब भरेको अब केही समयपछि कतिको ट्रिप लाग्ने हो त थाहा भएन, तर अहिले चाहिँ ट्याक्कै एउटा ट्रिप लागिसकेको छ होइन। अनि यतैपट्टिबाट निक्लिने कुरो छ। के हो क्यान्सल गरिदियो त यार, अनि के गरेको यस्तो यार, अनि बोलाएर क्यान्सल गर्नु मिल्छ त त्यसरी? तनाव गरायो त यार, कस्तो कस्तो मान्छे हुन्छ यार, बोलाएर क्यान्सल गरिदिन्छ। म हारेँ यार, म हारेँ, म हारेँ यार। गाइज होइन, त्यो मान्छेले क्यान्सल गर्यो होइन। अनि पछि फेरि रिक्वेस्ट आयो होइन, नजिकै रिक्वेस्ट आयो। सो त्यो चाहिँ रिङ रोड बाहिर जानुपर्ने रहेछ होइन, बाहिर टिप लागेको जस्तो लाग्छ मलाई। जस मेरो उसले क्यान्सल गरेर मेरो के भन्छ झन् राम्रो भयो भनौँ न होइन, अनि नराम्रोको पछि राम्रो हुन्छ भन्छन्, सो त्यही भएर मेरो राम्रो भएछ। अनि यो पनि क्यान्सल गरिदियो भने चाहिँ अनि फेरि पुर्ने बेला हुन्छ भक्कु। कतापट्टि यतैपट्टि जस्तो लाग्यो त, त्यहाँ पर बसेको रहेछ नि त। म एक्लो चाहिँ यस्तो गरौँ न, यस्तो राम्रो मान्छेहरू भन्नु पनि नमिल्ने। हजुर हो आलुबारी, आलु ए आरुबारी, ल आउनु ल, आरुबारी नै हो, म त आलु भन्ने सुने क्या। ल ल ल भयो होइन, आलुबारी आरुबारी पुग्नुपर्ने हो, आरुबारी पुग्नुपर्ने हो।
हजुर हजुर
ओ my God, ल कतिको टिप लाग्छ त्यता यार, हल्का फुल्का त लागिरहेको रहेछ। 8 किलोमिटर, 6 किलोमिटर। ल कति हजुरको 15 रुपियाँ दिनु पऱ्यो है मैले। 14 राइट कम्प्लिट भएछ बल्ल बल्ल भन्नु नि ठिकै हो। लिनु त ल welcome. के पारेको टायर यार? हजुर ए छ हजुरको 60 रुपियाँ भाडा चाहिँ 50 रुपियाँ दिनु हुन्छ। झ्याउ गरायो यार, दिमाग खराब कस्तो यार। ल हुन्छ हस्, के गर्नु नि, दुःख भनेको यस्तो हुन्छ मायाको बारीमा यस्तो यार। ओ टाल्नु मिल्छ कि मिल्दैन, कस्तो के परेको टायर यार, छ्या तनाव गराउँछ यार। यस्तो त हुन्छ नि यार, कसरी छिर्यो क्या फेरि, स्याम्मै छिर्यो छिर्नु पनि। यहाँ वर्कसप चाहिँ छ तर अब बन्द हो कि नबन्द हो, गाह्रो छ हौ, गाह्रो छ गाइस होइन। मैले चाहिँ टायर बदलिसकेँ होइन, 450 रुपियाँ लाग्यो। अनि आधी घन्टा यसमै खेराको होइन, 4 बजिसक्यो। अनि आज भनेको चाहिँ गाइस होइन एकदम कस्तो क्या, झन् छिटो हुन्छ होला भन्नु, झन् कहाँ के हुन्छ भनेर दिमाग खराब गराउँछ गाइस होइन। सो एकछिन दिमाग खराब भयो मेरो होइन। अनि त्यसपछि अब चाहिँ मान्छे लिएर जाँदैछु। अनि आज अब 4 बजिसक्यो होइन, 4 बजेर पनि पो 11 मिनट गइसकेछ यार, 11 मिनट गइसकेछ। 17वटा भर्खर हुँदैछ यार। आज झन् छिटो होला भनेको झन् ढिलो भयो, तैपनि केही छैन। सो I'm happy होइन, मान्छे लिएर जाँदैछु।
मै हो दाइ।
तपाईँ हो? ए म त कल गर्नु लागेको थिएँ कि तपाईँलाई।
म त त्यता देखिरहेको थाम्नुहोस्
ए देख्नुभयो मलाई? ए हुन्छ हस्। कहाँ भन्नुभयो? पुरानो बानेश्वर होइन? हजुर बस्नु ल, हुन्छ म थाम्छु तपाईँलाई।
थाम्नुहोस् है।
कति गरुङ हुनुहुन्छ र? ल गाइस होइन, यो राइड पनि भेटिसक्यो। अनि म अब लिएर सरर हिँड्दैछु। अब बानेश्वरतिर गएपछि टिप अलिक लाग्छ कि भनेको हेरौँ आजको कस्तो हुन्छ। हुन्छ हस्, ल लिनुहोस्। बल्ल बल्ल 18वटी भयो गाइस गाडी बिग्रेर। अब हेरौँ कति हुन्छ। झन्डै साथीलाई पो लिएर हिँड्दैछु त मैले त, कहाँ थियो। ल बस्नु ल।
बाई।
शङ्खमूल जाने बाटो होइन त?
हजुर हजुर, त्यतै थियो कि मोलबाट गएर अनि
शङ्खमूल जाने बाटो होइन त? ए ए हो, ए एउटैबाट गर्नु नि मिल्छ?
हजुर, अँ, एउटैबाट प्याक गरेको।
ए मलाई थाहा छैन अहिलेसम्म। त्यो चलाइराख्ने मान्छेलाई थाहा हुन्छ, हामी चलाइराखिँदैन त्यही भएर पनि होला। झन्डै मैले त ए दुईजनै यतै जान्छ यतै जानुहुँदै थियो, सँगै बस्नुहुन्छ दुईजनै?
हजुर। हजुर, अलि टाढा भन्नु।
ए तपाईँ चाहिँ होस्टेलमा बस्नुहुन्छ?
हजुर, म चाहिँ होस्टेलमा, ऊ चाहिँ रुममा बस्छ।
ए सँगै एउटै कलेजको हो?
हजुर।
ए ल ठिक छ। अहिले कतिमा पढ्दै हुनुहुन्छ, स्टडी गर्दै हुनुहुन्छ? अहिले कतिमा पढ्दै हुनुहुन्छ, स्टडी गर्दै?
अहिले ब्याचलर।
ब्याचलर?
हजुर।
ए ल ठिक छ। सुरु हो कि आधी उधी पुगिसक्यो?
बुझिनँ।
ए सुरु हो कि आधी उधी पुगिसक्यो तपाईँको?
सेकेन्ड इयर स्टार्ट हो बल्ल।
ए सेकेन्ड इयर सक्नुभयो। ए ए ए ल ठिक छ। इक्जाम अस्ति भयो होइन सेकेन्ड इयरको त?
अँ, पोखरा युनिभर्सिटीको त उहिले भइसकेको थियो, त्यो ठ्याक्क त्यो आन्दोलन हुँदैको एक दिन अगाडि ठ्याक्क सक्यो।
ए हो र? ए पहिल्यै भएर रहेछ नि त
अँ, छिटै छिटै नै हुँदैछ।
यो।
भएको अब सेकेन्ड इयर।
ए ल ठिक छ। ए भनेपछि ल ठिक छ। अनि अहिले चाहिँ अब सरसरी पढ्नु त मिल्यो नि होइन, इक्जाम नआए पनि, रिजल्ट नआए पनि पढ्नु त सरसरी मिल्यो होइन?
हजुर। अँ, मिल्छ, जतिवटा ब्याक लाग्यो नि।
ए
एउटा इक्जाम चाहिँ अटेन्ड गर्नु पर्यो, नत्र वान इयर लस हुन्छ।
हजुर। ए
नत्र जतिवटा ब्याक लाग्यो भने
ब्याक लागे पनि पढ्नु चाहिँ पाइयो।
पढ्न चाहिँ पाइयो। पहिला पछि पछि दिँदै गऱ्यो, त्यो त ब्याक क्लियर नै हुँदैन।
ए हजुर। तर तपाईँको त ब्याक लागेको छैन होला?
लागेको।
हजुर
सेकेन्ड इयरमा तिनवटा लाग्यो।
हो र?
हाम्रो सेम वाइज हुन्छ नि त, 8-8 महिनाको हुन्छ।
हजुर हजुर
6 महिना 4 महिनामा इक्जाम भइहाल्छ, अनि हरेक 4-4 महिनामा बोर्ड आउँछ।
हजुर। ए हजुर हजुर
अनि भ्याउनु तिनवटा इक्जाम भइसक्यो बोर्ड, तिनवटामा तिनवटा लागेको छ, हरेकमा एक एक लागेको, दुईवटा लागेको थियो।
हजुर। ए हजुर हजुर हजुर।
फर्स्टमा एउटा लागेको थियो, सेकेन्ड सेममा दुईवटा, अब थर्ड सेम अहिले चलिरहेछ।
ए थर्डसम्म चलिरहेछ।
हजुर।
जेस अब चाहिँ क्लियर गर्नुहुन्छ होला होइन? अब चाहिँ क्लियर हुन्छ होला।
खै दिएको छैन इक्जाम।
ए दिएपछि।
अँ,
तपाईँ घर चाहिँ
मेरो चाहिँ सुदूरपश्चिम धनगढी।
सुदूरपश्चिम। प्रायः मैले प्रायः स्टुडेन्टहरू प्रायः त्यतैको बढी हुन्छ हौ। मैले प्रायः बोक्नेहरू प्रायः मसँग हिँड्नेहरू सुदूरपश्चिम अनि यता यो पश्चिम प्रायः भनौँ न, पश्चिम साइडको बढी हुन्छ।
ए अँ, पश्चिमको बढी।
जेस पश्चिमको मान्छेहरू अलिक बढी पढ्दो रहेछ जस्तो लाग्यो मलाई, होइन? अँ हो, प्रायः पूर्वतिरको त मान्छे त्यति पाउँदिनँ कि पढ्छु भन्ने, पढेर बस्दैछु भन्ने पाउँदिनँ क्या प्रायः।
अँ, कस्तो हाम्रो कलेज पनि पश्चिमको त।
हजुर अँ के एकदम बढी मात्रामा पढ्ने चाहिँ अब पश्चिमको मान्छेहरू पछि छ भन्छन्, तर अहिले पश्चिमको मान्छे नै सबैभन्दा अघि छ क्या पढ्न, शिक्षितहरू, शिक्षित एकदम के। तपाईँ ए भनेपछि कति तिर्नुपर्छ? स्कुलको त होइन नि होस्टेल होइन, बाहिरकै होला होइन?
हजुर।
कति तिर्नुहुन्छ महिनाको?
हजुर।
14,000 तिरेर खाना बस्न लुगा पनि धोइदिन्छ?
अँ, भित्रदेखि त फोहोर धुन्छ, आफै धुनु पर्छ।
ए 14,000 आमा, महिनाको 14,000 खर्च गर्नु पऱ्यो है।
अँ,
अब 14,000ले मात्रै पुग्दैन, यताउता होइन, कलेज फी यताउता होला,
बाहिर खर्च अलग्गै।
बाहिर खर्च अलग्गै, काठमाडौँमा गाह्रो छ गाह्रो त। कति बजे होस्टेल छिरिसक्नुपर्छ?
होस्टेल चाहिँ अब त्यो हेरेर हुन्छ, 8 बजे 9 बजे भन्नुपर्छ।
ए ए कतिको टाइट छ? टाइट त गर्दैन होला खासै, टाइट त गर्दैन होला खासै।
हजुर। अँ, गर्ल्सहरूले त अब प्यारेन्ट्सलाई भन्नुपर्छ।
ए ठिक छ। जे होस्, कति वर्ष भयो तपाईँ यता काठमाडौँ बस्नुभएको त?
हजुर।
काठमाडौँ बस्नुभएको त कति वर्ष भयो?
मेरो त भयो 3 वर्ष।
3 वर्ष भइसक्यो है।
4।
ए भनेपछि काठमाडौँको त कुना कुना घुमिसक्नुभयो क्यार?
हजुर।
काठमाडौँको त कुना कुना घुमिसक्नुभयो क्यार?
अँ,
ए धनगढी, धनगढी भन्नुभयो है, सुदूरपश्चिम धनगढी होइन, कैलाली जिल्ला, तराई नै पर्छ होला होइन?
कैलाली जिल्लामा पर्छ। अँ।
ए गर्मीमा त गर्मी हुन्छ है तराईतिर त।
अँ, एकदम।
म पनि तराई बसेको छु 3 वर्ष जति।
ए,
यस्तो गर्मीमा त है पुरा त्यो पङ्खा पनि तातो हावा आउँछ क्या। तर तपाईँ त बानी भयो होला नि त है बस्दा बस्ने।
बानी त खै के भन्नु, म त सक्दैन।
जे होस् यता आएपछि अलिकति गाह्रो हुन्छ, अब चिसोमा बस्ने बानी हो नि त।
अँ, गर्मी त म त निस्किँदै निस्किन्न। दसैँको बेला गएको छु, दसैँको बेला चाहिँ जान्छु, फेरि त कस्तो गर्मी हुन्छ।
हो र? दसैँको बेला त लगभग लगभग गर्मी आधी उधी सकिसकेको हुन्छ नि त, र पनि
एक महिना त गर्मी नै हुन्छ
हजुर म नि अस्ति गएको थिएँ एकचोटि, गर्मीकै बेला गएको यार, यस्तो गर्मी भएको होइन।
ए
बेलबारी यता हाम्रो चाहिँ पूर्व पर्छ, पूर्व पनि तराई नै हो। अनि दाइकोमा गएर बसेको, यस्तो गर्मी भएको होइन, लास्टै गर्मी हुँदो रहेछ नि। म नि अनि केही समय बसेर आइहालेँ, एक दुई दिन बसेर आइहालेँ।
गर्मी त।
गर्मीले त। तर कति तपाईँहरू कति लाग्छ यहाँबाट ठ्याक्कै पुग्नलाई?
हजुर,
पुग्नलाई कति लाग्छ यहाँबाट, कति दिन लाग्छ?
यता जान
हजुर।
एक 30 घन्टा जति लाग्छ सायद।
गाडीमा?
गाडीमा चाहिँ।
प्लेनमा गयो भने नजिकै पर्छ।
प्लेनमा 1 घन्टा।
ए 30 घन्टा। तर प्रायः तपाईँहरू प्लेनमा जानुहुन्छ होइन है?
प्लेनमा त को, ओ my, कस्तो गाह्रो हुन्छ। योचोटि मैले टिकट पाएन, क्यान्सल भयो कि श्री एयरलाइन्सको बिचमा ऊ भयो नि त, एक्सिडेन्ट भयो अरे, आउनु नै पर्यो त।
ठिकै। हजुर हजुर हजुर। अँ हजुर। ए
अनि त्योदेखि टिकट काटेको 30 घन्टा लगाइदियो।
30 घन्टामा त मान्छेको ढाड के के दुख्छ होला हौ गाँठे गाडीमा त।
बिचमा
सरासरी 30 घन्टा एउटै गाडीमा आउनुहुन्छ?
हजुर,
30 घन्टा एउटै गाडीमा?
अँ, एउटै गाडीमा।
आम्मामा, 30 घन्टा भनेको त धेरै हो नि हौ बा।
धेरै धनगढीको मान्छेहरू कति धेरै छ।
अँ धेरै रहेछ काठमाडौँ यताउति प्रायः होस्टेलमा बस्ने मान्छेहरू धेरै छ धनगढीको मान्छेहरू।
म त सङ्गमरतिर मेरै उतातिरको मान्छेहरू भेट्छु।
अँ बढी छ क्या धनगढीतिरको मान्छेहरू धेरै नै छ। टिकट चाहिँ गाडीमा चाहिँ कति लाग्दो रहेछ?
हजुर,
गाडीमा चाहिँ कति लाग्दो रहेछ टिकट?
गाडीमा 3000।
3000 लाग्दो रहेछ है?
अँ,
ए
फ्लाइटको त झन् नर्मली नै 8-9 हजार लाग्छ। दसैँको बेला त नभनिदिनु हुन्छ,
8-9 हजार है? दसैँको बेला त लास्टै गाह्रो हुन्छ है?
15-16 हजार नै हो।
आम्मामा, हेत्तेरिका, त्यत्रो तिरेर त यार आम्मामा डबल तिर्नु पर्ने रहेछ है दसैँको बेला।
हजुर।
नेपालमा भने जस्तो केही छैन। ऊ साथीको चाहिँ घर कता उतै हो?
हजुर,
उस तपाईँको साथीको घर चाहिँ कता हो नि?
अहिले यता यो पुल पारी छ नि,
हजुर हजुर। ए
गाडी
यता हो, यहीँ हो?
हजुर
ए ल यो होस्टेल हो,
हजुर।
सनिमा गर्ल होस्टेल। कतिजना बस्नुहुन्छ तपाईँहरू चाहिँ?
होस्टेलमा
हजुर कोठामा मतलब तपाईँहरूको तिनवटा हो?
खै रुममा चाहिँ तिनवटा,
ए यो पनि दुईवटा पनि बस्नु पाउने रहेछ होइन? दुईवटा
यता टु सिटर छैन, थ्री र फोर मात्रै छ।
ए ठुलो ठुलो रुम क्या? अनलाइन हो म्याम?
हजुर, अँ, हटस्पट दिनु न मलाई, नेटै चल्दैन त।
हटस्पट यो पनि फेरि फेस खोज्छ क्या यसले पनि। नलिनु त भएन, ए मेरो कमजोर भएर नि।
किन भएन नि?
हेर्नु त एकचोटि, कहिलेकाहीँ यो कनेक्ट हुनु गाह्रो गाह्रो मान्छ।
अँ,
पासपोर्ट हान्नु नि त।
ओप्पो हो।
हजुर ओप्पो हो। 1 दिन 8सम्म हान्नु त
ए हजुर, अँ भयो नि।
भयो। ए
रोक्नु है।
हुन्छ
आयो होला है।
हुन्छ हस्, Welcome.
Thank you.
ल गाइज होइन, अब चाहिँ टक्क भने 19वटा भएछ। अनलाइन बस्थ्यौँ है। अब छोटो छोटो खोज्ने हो, किनभने लामो लामो 55 रहेछ, प्रो लेभल पनि राम्रै छ यतिको त। छोटो छोटो खोज्ने हो होइन। अब कति ठ्याक्कै 14 बाँकी रहेछ, गाह्रो छ नि।
ओ my God, के हो 12 किलोमिटर दिन्छ त यार, यो अति भयो त यार, लु गाह्रो छ हौ गाह्रो। सो गाइज म चाहिँ आइपुगिसकेको छु होइन, अनि उहाँको लोकेसनमा आइपुगिसकेको छु। अनि यसो हेरौँ, बस्नु ल।
कतिको टार्गेट दाइ आज?
हजुर, आज तपाईँको 33को टार्गेट हो, 33 राइड।
कतिको टार्गेट? कतिको? 33?
हजुर हजुर।
बाफ्रे, कति बजी निस्किनु भएको?
म 10 बजी निक्लेको।
10 बजे है?
हजुर, ठ्याक्कै खाना खाएर निक्लेको, खाजा खानु पनि रुममै पुग्यो।
अँ हजुर।
अनि अब यो अन्तिम ट्रिप हो।
ए अब मेरो कतिमा पऱ्यो, कति नम्बरमा हो म?
तपाईँ अन्तिम राइड, एक 33औँ राइडमा।
अन्तिम राइड हो। यहीँ कुमारी यहीँनिर रोकिदिनु न मलाई।
यहीँ हो?
केटाहरू घरतिर जाने होला कि
ए कुमारी, ए यो यहीँ हो?
यहीँनिर।
ल ल ठिक छ। हजुरको ठ्याक्कै कति भयो भने 125 भएछ। हुन्छ नि त। ल सर है त, ल ओके। ल गाइज होइन, मैले चाहिँ मेरो आज ठ्याक्कै 9 बजेर 23 मिनटमा सकिसकेँ होइन मेरो राइड चाहिँ। अनि भनेपछि आज मैले कति कमाएँ त ठ्याक्कै हिसाब गर्नु पर्दाखेरि तपाईँहरूलाई कौतूहल होला होइन। आज चाहिँ मैले ठ्याक्कै कति कमाएँ भने ठ्याक्कै 32 टिप 33 टिप भएछ होइन। 33 टिपमा 2300 रुपियाँ क्यास भएछ होइन। अनि 2300 रुपियाँ क्यास भएछ। अब 2500 रुपियाँ बोनस आउँछ मेरो होइन। 2500 बोनस आउँदाखेरि चाहिँ मेरो ठ्याक्कै कति हुन्छ भने 4800 रुपियाँ भएछ गाइज होइन। 4800 रुपियाँ हुँदाखेरि अनि मैले तेल हिजै हालेको थिएँ होइन, 700-800 रुपियाँ तेल कराएको थिएँ। खाजाको गर्दा यताउता गर्दाखेरि मेरो 3700 रुपियाँ चाहिँ आजको नेट बच्यो भनौँ न होइन गाइज। अब त्यतिको जस राम्रो भयो। अनि अब चाहिँ म घर जाँदैछु गाइज होइन। अनि मेहनत सङ्घर्ष धेरै गऱ्यो होइन। 33 राइड भनेको सम्झिनु कि म लगभग लगभग 200 किलोमिटर समथिङ, 170 80 90 किलोमिटर चाहिँ समथिङ कुदेँ म। किनभने 1 किलोमिटर नै तपाईँको एउटा राइड नै अब नर्मली राइड पनि अब तपाईँको 1-2 किलोमिटरको छ भने होइन, 2 किलोमिटरको छ भने हामी जानुपर्छ, लिन जानलाई झन्डै 1 किलोमिटर 1.5 किलोमिटर कम 1.5 किलोमिटर पनि जानुपर्छ होइन। अनि अब त्यो जोड्दाखेरि अब 2 किलोमिटर र 1.5 किलोमिटर जोड्दाखेरि 3.5 किलोमिटर भइगयो होइन। अनि त्यसपछि अब तपाईँको अब कुनै 4 किलोमिटर आउँछ, कुनै 5 किलोमिटर, कुनै 7 किलोमिटर, अनि जोड्दाखेरि त तपाईँ 33 राइड भनेको यहाँ होइन नि त यार। अनि सो होइन आज चाहिँ मेरो राइड पुरा भएको छ होइन। अनि अब हेरौँ, अब भोलि पनि छ, पर्सि पनि छ होइन। अनि आज चाहिँ भने मेरो डे 14को च्यालेन्ज पुरा भएको छ गाइस होइन। अब डे 14को मात्रै भएको र पुरा च्यालेन्ज हुनलाई चाहिँ अझै धेरै छ दिनहरू होइन, एक वर्ष छ। अब त्यो वर्षभरिमा कति याङ्गोले बोनस दिन्छ र मेरो टार्गेट मेरो ऊ कतिको पुरा हुन्छ होइन। सो गाइस अब हेर्दै गर्नु होला भिडियो। र अहिलेलाई भने मेरो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु र नेक्स्ट भिडियोमा भेट्नेछ भन्दै अहिलेलाई भने बाई बाई गाइस।